नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी अहिले यो किराँत राई योखा युकेको एउटा विशेष कार्यक्रममा आइपुगेका छौँ। बेलायत स्थित किराँत राई याउखाले यलम्बर स्मृति दिवस भव्य रूपमा मनाएको छ। 2004 सालमा स्थापना भएको किराँत राई याउखा बेलायतले हरेक वर्ष अगस्त महिनाको पहिलो हप्ता किराँतीहरूको पहिलो राजा यलम्बर र आफ्ना पुर्खाहरूको सम्झनामा पूजाआजा गर्दै कार्यक्रम सम्पन्न गरेको हो। विशेष गरेर किराँत राईहरूको यो एक कार्यक्रम बेलायतमा कोभिड-19 पछि गत वर्ष सम्भव भएन। यस वर्ष पनि व्यापक उपस्थिति त छैन, तर पनि कोभिड-19को विभिन्न सुरक्षा विधिहरू अपनाएर उहाँहरूले यो कार्यक्रम गरिरहनु भएको दृश्य हामीले देखाइरहेका छौँ। उक्त कार्यक्रममा आफ्ना पुर्खाहरूले राज्य स्थापना गर्दा प्रयोग गरिएका हतियार धनुषबाण प्रतियोगिता पनि सम्पन्न गरेको किराँत राई योखा बेलायतका उपाध्यक्ष मेजर योगेश राईले बताउनुभयो।
कोभिड लकडाउन खुलेपछिको यो पहिलो हाम्रो भौतिक भेटघाट हो। यो सोचेभन्दा धेरै ठुलो सङ्ख्यामा उपस्थित रहेको छ। समग्रमा हरेक वर्ष हामीले यलम्बर स्मृति दिवस मनाउँछौँ। त्यो समयमा हाम्रो अभिलेख हेर्दाखेरि 200 वरिपरि प्लस माइनस भेट हुने र जमघट हुने र उपस्थित हुने क्रम छ। तर आज चाहिँ लगभग 250 प्लस आएको छ। गर्दाखेरि आज एकदम सफल र खुसी सबै रहेको भन्ने मलाई लाग्छ। तथापि आउने समय वर्षहरूमा सबैलाई समावेश र ल्याउने प्रयास गर्नेछौँ। हामी एकै भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जसले योभन्दा अगाडि सहयोग गर्नुभयो, सहभागिता हुनुभयो, यो भनेको उहाँको ठुलो then हो, इतिहास हुन्छ र दस्तावेज रहन्छ। तर यो चाहिँ हस्तान्तरण गर्ने क्रममा भविष्यको भावी सन्तानलाई दिने हो। गर्दाखेरि आफ्नै जग्गा बेलायतमा बसे पनि यो आफ्नै जग्गा किराँतीहरूको जग्गामा छौँ। यो आफ्नो जग्गामा यसरी भूमि पूजा गर्नु पाउनु, हाम्रो चुला यहाँ बायाँपट्टि छ, पुर्खाहरूले यहाँ बसेर सम्झन पाउनु र यलम्बर हाम्रो किराँती पहिलो राजालाई सम्झेर पुर्खाहरू सम्झन पाउनु जतिको गर्व कहीँ हुँदैन र हामी धेरै गर्व पनि छौँ। व्यस्तताको बावजुद, आफ्नो कामको बावजुद मन दुखेर हुन्छ, कसरी के के भएको छ। तपाईँहरूले आउने वर्ष आउने प्रयास गर्नुहोला। मजबुरीले आउनु सक्नु भएन, त्यसको लागि हामीलाई एकदम दुःख लागेको छ। आउने वर्षमा हामी भेट्न पाऊँ, यही छ सुम्रिम पारङ र चुलालाई हाम्रो शुभेच्छा।
सो अवसरमा धनुषबाण प्रतियोगितामा पुरुष र स्त्रीको बेग्ला बेग्लै समूह पहिलो, दोस्रो र तेस्रो प्रतियोगी विजयहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। किराँत राई समुदायहरूको भाषा, संस्कार र संस्कृतिको उत्सवको रूपमा मनाइने यस दिनमा विभिन्न कार्यक्रमहरू गरेर सम्पन्न गरिएको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
भिटामिन डी पनि हामीलाई चाहिएको छ। बडो।
उत्सवको रूपमा मनाइने यस पर्वमा समाजमा विभिन्न क्षेत्रमा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने तथा सामाजिक सेवामा अग्रणी भूमिका खेल्ने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो।
यस संस्थाका उपाध्यक्ष आशा राईज्यूलाई पनि हामी जुन अभिभक्त प्रदान गरेर यो बाटोमा पुर्याउनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। र अब प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू त्यही बसिदिनु होला, अध्यक्षज्यू त्यही बसिदिनुहोस् र अरू तपाईँहरू चाहिँ आफ्नो आफ्नो स्थानमा फर्किदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यायोखाको बोर्ड अफ डाइरेक्टर र भाषिक संस्थाको अध्यक्ष हुनुभएको कारणले, त्यो कारणले उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँ केही समय अगाडि खोटाङ सेवा समाज बेलायतको अध्यक्षमा निर्वाचित हुनुभएको छ।
यो वर्ष शिक्षातर्फ सम्मान पाउनेमा मेकानिकल इन्जिनियरिङमा विद्यावारिधि गरेकी डाक्टर आशिका राई, बेलायती सेनामा गोर्खालीको स्थान के विषयमा विद्यावारिधि गरेका डाक्टर मूलवीर राई रहेका छन्। डाक्टर आशिका राई यसो भन्नुहुन्छ।
हजुर, मेरो नाम चाहिँ आशिका राई। अनि आज सबैले सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै खुसी लागिरहेछ। हुन्छ नि, सबैको माया आशीर्वाद पाएको छु, त्यसको लागि आमा बाबालाई नै भनौँ होइन, उहाँको सपोर्टको कारणले हो अहिलेसम्म यो पढाइ सक्सेसफुली सक्नु।
सकेको छु। अनि साथसाथैमा मेरो दिदीबहिनीहरूलाई पनि जान्छ for continuously being that to support me throughout this journey.
यस्तै समाजतर्फ सम्मान पाउनेहरूमा खोटाङ सेवा समाज बेलायतका अध्यक्ष तथा केआरवाई युकेका board of director doctor Pramod Koi तथा खेलकुद विद्याद्वारा देश विदेशमा अतुलनीय योगदान गरे बापत सगरमाथा टेकोन्डोका प्रमुख मास्टर राष्ट्र राईलाई सम्मान गरिएको थियो। सम्मानित टेकोन्डो मास्टर राष्ट्र राई यसो भन्नुहुन्छ।
नमस्कार, विशेष गरी हाम्रो लन्डन नेपाल शिव भाइको टिम अनि भाइलाई नमस्कार। तपाईँ पाहुना पनि भएको रूपमा त्यो साथसाथै तपाईँहरूले आज एउटा मिडियाको रूपमा आउनुभएको छ। विशेष गरी आज हाम्रो यलम्बर डे, हाम्रो स्मृति, हाम्रो पहिलो राजा किराँतको, त्यो भएर म एउटा रोयल फ्यामिलीको पनि हो है। ओके, आज हाम्रो प्रोग्राम एकदम सुस्वास्थ्य सम्पन्न भएको छ। डिस्पाइट कोभिडको जतिसुकै रिस्ट्रिक्सन गरे तापनि अहिले आज हामी मोटामोटी 200 जना जम्मा भएको छौँ यो प्राङ्गणमा। गर्दाखेरि हाम्रो एकदम किराँत राई हाम्रो यो यलम्बर डेको स्मृतिको शुभकामना चाहिँ हाम्रो समस्त गैर नेपाली सबै नेपाली संसारमा विश्वभरि बस्नुभएका नेपालीहरूलाई चाहिँ हृदयको चाहिँ तपाईँहरूलाई चाहिँ शुभकामना। हाम्रो युके नेपाल ताइक्वान्डो टिममा जुन मैले एउटा हाम्रो युथहरूलाई जुन एउटा उनीहरूलाई टिम लगेर जुन देश विदेशतिर गएर चाहिँ एउटा युके एनआरएन टिम गरेर चाहिँ मैले एउटा प्रतिस्पर्धा गरेको छु बच्चाहरूलाई एउटा। जस्तो अहिले सगरमाथा ताइक्वान्डो चाहिँ हाम्रो जम्मा 12वटा क्लबहरू भइसकेका छन्। सम्मान भन्नु दिनुलाई कसैलाई वेल डन भन्नुलाई एउटा दह्रो मुटु चाहिन्छ, किनभने हामी नेपालीहरू चाहिँ ईर्ष्यामा बाँचेको हुन्छ। त्यस्तो बेलामा पनि एउटा कसैलाई धन्यवाद दिनु ठुलो भन्नुभएको छ। गर्दाखेरि म संस्थाप्रति किराँत राई योखाप्रति धेरै आभारी छु। तपाईँहरूले यसरी सम्मान भन्दाखेरि पनि एउटा एप्रिसिएसन युथहरूलाई दिनुभयो भने उनीहरूलाई झन् ऊर्जा रहन्छ। तर मैले सम्मान र एप्रिसिएसनको डेफिनेसन मैले जानिनँ होला, होइन। त सम्मान भनेको चाहिँ मैले कसरी हेर्छु भने कसैलाई मान्नु होइन, वाह वाह मान्नु जस्तो लाग्यो, तर त्यो चाहिँ होइन।
सो अवसरमा किराँती सांस्कृतिक बाजा ढोल झ्याम्टा बजाउँदै साकेला सिलिनाच लगायतका विभिन्न नृत्यहरू प्रस्तुत भएका थिए।
इतिहास बुझ्नको लागि चाहिँ तम तयार भएर बसिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछौँ।
संस्थाकी अध्यक्ष कल्पना राई यसो भन्नुहुन्छ।
हजुर, धन्यवाद शिवजी र लन्डन न्युज हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावज्यूहरूमा पनि मेरो सेवा नमस्कार। साथै हाम्रो किराँत राईहरूको यलम्बर डेको शुभ उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा ह्याप्पी यलम्बर डे भन्न चाहन्छु। Thank you. हाम्रो यो यसपालिको यलम्बर डे रिमेम्बरेन्स डे चाहिँ अलिकति सर्ट नोटिसमा भएको छ, किनभने हामी स्टिल जुलाई 19सम्म कोभिडको चाहिँ अन्यलमै थियौँ र अब यो यलम्बर 1 भनेपछि त हामी त करिबन 10-12 दिनको समयभित्रमा छोटो हामीले यो संस्थाले गरिरहेको कामलाई निरन्तरता दिने हिसाबले मात्रै हामीले चाहिँ हाम्रो राजा यलम्बर हाङको स्मृति दिवस मनाएर उहाँलाई सम्झिने कार्य गरिराखेको छौँ। एकदम खुसी लागेको छ। हाम्रो आमा बाबाहरू कति कोभिडले गर्दा घरमा कुजिएर बसिरहनु भएको थियो, यहाँ आएर अब सकि नसकी घोडा दुख्ने बाबा आमाहरू पनि रमाइलो गरिरहनु भएको छ। भलाकुसारी, अब दुःख, अब के दुःख सुख भन्ने कुराहरू एक आपसमा शुभकामना बाँटेर भेटेर आफन्तहरूलाई भेट्ने एउटा यो माध्यम पनि हो हजुरको नि। अब कति घरभित्रै बसिराख्ने हाम्रो बाबा आमाहरू, कति अब ट्रान्सपोर्टेसन, कति आफ्नो आफन्त नहुनेहरू त उहाँहरू त एकदमै निसासिएर घरभित्रै बसिराखेको अवस्थामा यो एउटा यलम्बर डेको शुभ अवसरमा भेटघाट गरेर आफ्नो आफन्तसँग आफ्नो दुःख सुख पोख्ने एउटा यो ठुलो अवसर पनि हो। अनि एकदमै खुसी लागेको छ, सबैजना आइदिनु भएको छ। उता आर्चरीमा हुनुहुन्छ, यता हुनुहुन्छ, यता भित्र हुनुहुन्छ। अलिकति मौसम आज पानी परे तापनि अहिले साथ दिएको छ। त्यसले गर्दा हामी आफ्नो पुर्खाको, आफ्नो चाहिँ राजाको चाहिँ जन्मोत्सव मनाउनको लागि त्यसै खुसी हुन्छु, त्यसै खुसी लाग्छ, त्यसै खुसी छौँ। यलम्बर डेको लागि, रिमेम्बर्स डेको लागि आफ्नो बिजी व्यस्तताहरूलाई पनि छोडेर आइदिनु भयो। छोटो समयमा हजुरहरूलाई जानकारी भएको हो, यो मलाई थाहा छ। तथापि पनि यत्रो समय मिलाएर आइदिनु भयो र संसारभरि हाम्रो जति पनि छरिएर रहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू र किराँत जन्ने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा यलम्बर डेको शुभ अवसरमा हार्दिक शुभकामना दिँदै हजुरहरूलाई पनि हजुरको यो मिडिया जुन छ अब एकदमै राम्रोसँगले धेरै चलेको मिडियामा हजुरको पर्छ जस्तो मैले मेरो महसुस त्यो म त्यो फिल गरेको छु। र फेरि अझै पनि हजुरलाई पनि शुभकामना, यहाँभन्दा प्रगति गर्नुहोस् र हामीलाई यस्तो अमूल्य समय दिनुभएकोमा।
किराँत राई युवका नेपालकी पूर्व अध्यक्ष डाक्टर सुमाया राईको प्रमुख आतिथ्य तथा अर्का पूर्व अध्यक्ष यशोदा राईको विशेष अतिथिमा सम्पन्न भएको कार्यक्रमको अध्यक्षता संस्थाकी अध्यक्ष कल्पना राईले गर्नुभएको थियो। यस्तै कार्यक्रम सञ्चालन महासचिव नरेश कामाङ राई र उपमहासचिव किशन राईले गर्नुभएको थियो।
विशेष अतिथिबाट गर्नेछौँ, तर अलिकति कार्यक्रममा म विषयान्तर भएछु।
कार्यक्रमकी प्रमुख अतिथि किराँत राई यायोखा नेपालकी पूर्व अध्यक्ष डाक्टर सुमाया राई यसो भन्नुहुन्छ।
यस्तो खालको ठुलो जमघट, अनि त्यसमाथि पनि फेरि अब आफ्नो भनौँ न अब इतिहासै भए पनि उहाँलाई सम्झिने दिन होइन, त्यसले गर्दा मतलब यलम्बरलाई सम्झिने दिन, त्यस हुनाले चाहिँ खुसी लागेको छ होइन, खुसी चाहिँ लागेको छ। तर यो खुसी अलिकति अपुरो नै छ, यहाँलाई थाहा होला होइन। प्र्याक्टिस हो यो, भर्खर भर्खर सुरु गर्दैछौँ। अब हामी त अब मैले भन्नुपर्दाखेरि अब नेपालमा निकै लामो समय बिताएर म आएँ, त्यसले गर्दा यो मेरो लागि युज टु केही जस्तो होइन, हुन्छ यो यस्तो प्रजातान्त्रिक अभ्यासमा। तर फेरि पनि कस्तो हो भने हामीले घारघुर गर्दा त राम्रो चाहिँ तपाईँको नौनी निस्किने हो नि त होइन, घिउ निस्किने हो, त्यसले गर्दा घारघुर चाहिँ हुनुपर्छ, तर त्यो परिणाममुखी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। विक्रम सम्वत 2078 र किराँत एले सम्वत चाहिँ 5081 को उपलक्ष्यमा र यो जुन यलम्बर मेमोरी डे मान्ने गरिएको छ। विशेष गरी यो अरू मलाई थाहा छैन कतातिर मान्छ कि मान्दैन, नेपालमा पनि सायद यो छैन चलन अहिले। खालि यलम्बर डे भनेर चाहिँ तपाईँको किराँतीहरूको नयाँ सम्वत सुरु हुने माघे सङ्क्रान्तिलाई मान्छ होइन। तर यलम्बर डेलाई सम्झेर, मेमोरियल डे सम्झेर चाहिँ यहाँ विभिन्न क्रियाकलापहरू गरेर उहाँलाई सम्झिने अनि एक आपसमा खुसीहरू साटासाट गर्ने यो कार्यक्रम हो। र यो कार्यक्रममा चाहिँ विश्वभरि जहाँ जहाँ तपाईँको जहाँ जहाँ पहुँच्छ यो, र जहाँ जहाँ हाम्रा सारा नेपालीहरू हुनुहुन्छ, not only for the Kirati people, all over the world जो जो तपाईँको चाहिँ नेपालीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ म हार्दिक शुभकामना र यो कोरोनासँग छिट्टैभन्दा छिट्टो हामीलाई चाहिँ त्यसबाट चाहिँ मुक्ति मिलोस् र फेरि पनि हाम्रो जीवन चाहिँ पुरानो ढर्रामा आओस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।
संस्थाका उपाध्यक्ष मेजर योगेश राईको संयोजकत्वमा भएको सो कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, अतिथिहरू, पुर्खाहरू, वरिष्ठ संरक्षकहरू तथा बोर्ड अफ डिरेक्टरका विभिन्न सदस्यहरूको पनि उपस्थित रहेको थियो। संस्थाकी पूर्व अध्यक्ष यशोदा राईको भनाई यस्तो छ।
नमस्कार, म यशोदा राई, म नेपाल किरायाको पूर्व अध्यक्ष। आज यहाँ उसले किराया युकेले हाम्रो यलम्बर स्मृति डे मनाइरहेको सन्दर्भमा यहाँ भेला भएर शुभकामना आदान प्रदान कार्यक्रम भएको थियो र त्यसैमा सहभागी रहँदै यहाँका संस्थागत अथवा संस्थागत र सामाजिक कुराहरू केही साटपाट भयो, गरियो र यो विशेष गरेर यो लन्डन नेपाल न्युजलाई पनि धेरै धेरै धन्यवाद, किनभने हाम्रा कुराहरू सबै समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रममा जसपा केन्द्रीय सदस्य भगवान चामलिङ यलम्बर स्मृति दिवसबारे यसो भन्नुहुन्छ।
नमस्ते, म भगवान चामलिङ, जसपा केन्द्रीय सदस्य। अहिले म हाम्रो प्रवास प्रदेश समितिको चाहिँ सह इन्चार्जको रूपमा छु। हाम्रो आङ्काजीजी इन्चार्ज हुनुहुन्छ।
र आज यहाँ यलम्बर दिवस मनाउन आइएको थियो। यलम्बर मलाई लाग्छ इतिहासहरू हाम्रो विविध किसिमले चाहिँ नि बाजिएको छ नेपालको सन्दर्भमा। त्यसो हुनाले मलाई चाहिँ लाग्छ नेपालको खाका पहिलो कोर्ने यलम्बरै थिए र तिनै यलम्बरको स्मृति दिवस मनाउनको लागि आज सारा किराँतीहरू यहाँ भेला भइयो। यद्यपि हामीले सोचे जस्तो साथीहरूको उपस्थिति भएन। यो चाहिँ अब अहिलेको कोभिडको महामारीले गर्दा पनि धेरै साथीहरू तरस्त भएर पनि नआउनु भएको हुनसक्दछ र आजको दिनले पनि त्यति हामीलाई स्पष्ट बिहानदेखि नै चित्र नदिएको हुनाले गर्दाखेरि साथीहरू अल्मलिएको पनि हुनसक्छ। यसो हुनाले आज आइयो त जति आइयो, जति साथीहरू आए, आफ्नो विचारहरू राखे र फर्केको छन्। यसको लागि धेरै धन्यवाद। र पत्रकार साथीहरूले पनि आएर हामीलाई हाम्रो विचारहरूलाई तपाईँहरूको क्यामेरामा जति कैद गर्नु कोसिस गर्नुभएको छ, निश्चय पनि हाम्रो यो एउटा ऐतिहासिक यलम्बर दिवस सारा संसारभरिका साथीहरूले बुझिरहनु भएको होला। मैले अघि नै भने यलम्बर नभएको हो भनेदेखि अहिले नेपाल हुने थिएन।
यहाँ किराँत राई यायोखा बेलायतमा एउटा सिनियर नागरिक अथवा संरक्षकमा एउटा मलाई पदभार दिनुभएको छ। त्यो हैसियतले यहाँ तपाईँहरूको अगाडि म उपस्थित छु। हामीले यो ग्याम्बल लाइनमा किराँत राईहरूको आफ्नै जग्गामा हामीले कार्यक्रम गरेको छौँ। हाम्रै यी मन्दिरमा आएर हामीले कार्यक्रम गरेको छौँ। यो किराँतहरूको मन्दिर हो, तीन चुला हो। हामीले यहाँ हाम्रो पुर्खाहरूलाई स्मरण गर्नु पाउँदा म बुढोलाई अति हर्ष लागेको छ र हामीले आशा गरेको भन्दा पनि बृहत मान्छेहरू आउनु भएको छ। कोभिडको बावजुद पनि आफ्नो संस्कार, आफ्नो पुर्खालाई स्मरण गर्नुपर्छ भनेर आज आएको।
आयोजक किराँत राई योखा बेलायतले आफ्नै जग्गा किराँत हाउस ग्याम्बल लेनमा सो कार्यक्रम व्यापक रूपमा हरेक वर्ष मनाउँदै आएको छ। कार्यक्रम स्थल भव्य र रमणीय रूपमा सजाइएको थियो। दर्शकवृन्द, किराँत राईले आज मनाएको यलम्बर डे अर्थात् वार्षिक उत्सवको यो विशेष कार्यक्रमको अङ्कबाट म शिव भण्डारी सहित क्यामेरामा प्रकाश कणेल पनि बिदा हुन्छु। तपाईँ हेर्दै गर्नुहोला London Nepal news.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।